बाफ्रे, कत्रो ठुलो झिँगा माछा हुन्छ है बा। दारा यो दारा काट्नेवाला त दारा त होइन होला है, जस के के काम लाग्छ होला है। यो पक्कै पनि नेपालको झिँगा माछा होइन होला, इन्डियाबाट आउने हो। ओइ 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 ओइ, बाफ्रे, दारा छ नि कत्रो ठुल्ठुलो छ नि यो, हेरी झन् यो ठुलो वाला हो। बाफ्रे, यो चाहिँ मैले हिजो यहाँ पोखरा सिद्धार्थ चोकमा पाउँछ। यो चाहिँ जस केजीको 1100-1200, पहिला 1000 भन्थे, पछि 1100 भन्थे, पछि 1200, कहिले 1100 1200 भनिरहेको हुन्छ त्यहाँ पसलको मान्छेहरू होइन, बेला हरेकचोटि जाने बेलामा। जस त्यहाँ चाहिँ एकैचोटि यो लेक साइडको पसलेहरूलाई उनीहरूको लागि होलसेलमा लिएर आउँदो रहेछन् होइन। कहिले कहिले बचेको कुचेको भेट्यो भने त्यस हामीले पनि यसो गएर माग्यो भने पाउँदा पाउँछन्। यी होलसेलरहरूलाई त पसलेहरूलाई त अलिक सस्तैमा पाउला, जस अब 1 केजी हो त्यस्तो त्यस्तो किन्नेहरूलाई चाहिँ अलि उसै हुन्छ। हो ल हेर्नु, बाफ्रे कत्रो ठुलो यत्रो यत्रो हुन्छ भने है बा अचम्मै। अब लब्स्टर सब्सटरहरू त ठुलो हुन्छ, अब यो चाहिँ त्यसकै छोरी नाति नातिनाहरू होला अरे लब्स्टर। एक दिन लब्स्टर खानु मन थियो यार, कहाँ धेरै कहाँ जाने लब्स्टर खानको लागि। हामी पनि थाइल्यान्ड घुम्न जानु पर्ला। थाइल्यान्ड अरूभन्दा म त कतै गएको छैन, भियतनाम हो त्यो साइडतिर जान्थ्यो होला मौका मिल्यो भने। यो लब्स्टर झिङ्गा सी फुड टन्न खाएर आउँथ्यो होला। साथीहरू आजको चाहिँ प्रोग्राम छ यो चाहिँ आजको हाम्रो रात्रि दावतको प्रोग्राम। अनि साथीहरू आज यहाँ चाहिँ मैले यो चाहिँ के अरे हाम्रो वाइवाईको त्यो करेन्ट जस्तै, करेन्ट नुडल जस्तै हट एन्ड स्पाइसी नुडल लिएर आएको रहेछ है। यो पनि चाउमिन त्यो के अरे रामेन जस्तै बनाउनु खोज्यो होला उनीहरूले। अब ट्रेन्ड छ करेन्टको, अब त्यसको पछाडि नभागे त होइन के छ त मान्छेहरू बिजनेस। हेरौँ कस्तो हुँदो रहेछ है। 2 PM र करेन्टमा चाहिँ म त सधैँ करेन्ट नै मन पर्थ्यो। यो चाहिँ कतिको उस्तो रहेछ। यो चाहिँ सिजनिङ, ओहो सिजनिङ त सेम करेन्टको जस्तै छ हौ। हेरौँ कतिको फ्लेभरमा कतिको फरक आउँदो रहेछ। यो चाहिँ प्याकेट मात्रै फरक जस्तो देखेछ हौ। वाह, थु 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 थु। हो हो हो, करेन्ट पहिला अब नयाँ नौलो निकालेको भएर पहिला सुरु सुरुमा युट्युब टिकटक होइन बनाउनेहरूले टन्न दह्रो प्रमोसन करेन्टहरूलाई लकी भयो करेन्ट चाउचाउ चाहिँ दह्रो फ्रीमा प्रमोसन पाएको थियो। हेरौँ यसले कतिको क्रेज निकाल्छ मान्छेहरूमा है। तर जस रिभ्यू चाहिँ राम्रो राम्रै सुनेको थियो। यो चाहिँ मेरो मोही, हाम्रो मैले बनाएको मोही। स्वाद स्मेल त डिटो करेन्टको जस्तै फ्लेभर आइरह। ल साथीहरू यो चाहिँ आजको मेरो चाहिँ स्टार्टर यही हुने भयो। ल पक्क दलम अनि चाखौँ। मिठो छ, मिठो छ। ओ।
कस्तो सर्केको। तर अलमोस्ट यो 90% करेन्टको र यसमा केही फरक छैन। स्लाइटली के चेन्ज छ यसमा चाहिँ, अलिकति अमिलो त्यो ट्यान्जिनेस अलिकति यसमा बेसी छ, हल्का अमिलो, अलिक एउटा खाँदा अलिकति अमिलो भएर भेटे है, अलिक बेसी खाँदा झन् अलिक चर्को अमिलो हुन्छ होला, न त केही फिल छैन। करेन्ट चाहिँ आउँछ र यो भनौँ प्याकेट नखोलिकन दियो भने करेन्टै भन्छ मान्छेले। तर यदि चाहिँ पहिला जस्तै भनौँ 5 6 7वटा जतिवटा खाने, अब म 2 3वटा भन्दा मैले उसै हाल्दैन, के मतलब भनौँ न, जसले खान्छ उसलाई अमिलो हुन्छ, त मिठो छ। अलिकति बेसी अमिलो लाग्यो म त, हल्का स्लाइड। अच्छा एउटाले त केही नपुग्दैन यार, भोको मेटाउँछ होइन, के मेटाउँदैन। अब फटाफट काम गरौँ, म बिरयानी बनाउने प्लान गरेको छु। यो चाहिँ हाम्रो घरको कुखुराहरू अस्ति नै काटेर फ्रिजमा जमाएर राख्दै थिएँ, यहाँ चाहिँ मैले डिफ्रोज गरेछ। र यसको आजको हाम्रो रात्रि बिरयानी आज ठुलो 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 ढिक्काको मासु बनाउँछु। हँसते हँसते कट जाए रस्ते। अबदेखि त हेऱ्यो टेन्डर चाहिँ निकाल्दै जम्मा गर्नु पऱ्यो। यो चिकन टेन्डर एक दिन यसको पनि एउटा मेन्यु बन्छ नि होइन, फ्राई गरेर खाने चाहिँ चिकन टेन्डर। हाम्रो चिकन यसमा हालिदिउँ, हल्का फुल्का म्यारिनेसन गरौँ है। आज अलिक ठुल्ठुलो ढिक्कै बनाइदिएँ मैले यहाँ। थोरै धनियाँ, अलिकति पतिना, ए आज त टन्न छ घरमा धनियाँ पतिनाहरू। यो चाहिँ हाम्रो बिरयानीको लागि मासु। पहिला चाहिँ म चाहिँ बिरयानी बनाउँछु। ओ ओ ओ पहिला हाम्रो बिरयानी पाक्यो भने झिङ्गा माछा नै फटफट एकछिनमै फ्राई गर्न सकिन्छ नि त होइन। यो बिरयानी अलिकति टाइम लाग्छ, झन्झटिलो काम पहिला गर्दैन, कुरै फन फिनिस। यो चाहिँ अब चामल पकाउनको लागि मैले चाहिँ पानी रेडी बनाइसकेको छु। ल हाम्रो यहाँ के हुँदैछ, मासु चाहिँ लगभग हाम्रो पाक्न लाग्यो। अलिकति काँचो काँचो भातै हाल्नुपर्छ कि सुरुमा, पिँध पिँधमा हुन्छ। पानी तर्कामा यता हल्का पिँधको बिस्तारै पाकिरोस्। अलिकति यसो लेयरिङ सेयरिङ गरिदिउँ न हामी पनि अलिअलि होइन, फटाफट हालिदिउँ यार है। ल सकियो अब यति अहिले चाहिँ फिनिसिङ हुन्छ। हाम्रो बरिस्ता प्याज भुटेको प्याजलाई बरिस्ता भन्दा रहेछन्। अलिकति यो हाम्रो हल्का मसलाहरू थियो, यो पनि हालिदिउँ। ल सकियो हाम्रो बिरयानी, सकियो, पाक्यो अब बिरयानी। ल बिरयानी मासु भात मोलेको बिरयानी। ये रात मस्तानी अब झिङ्गा पोल्ने बारो आयो नि। अब चाहिँ फाइनली हाम्रो झिङ्गा पोल्ने बेला भयो। यहाँ चाहिँ बिरयानी पाक्दैछ। अब हाम्रो यहाँ झिङ्गा पाक्छ है। हो हो हो, कत्रो ठुल्ठुलो झिङ्गा छ त नि बाफ्रे। खानेछ तिमी
Yes, definitely.
नसमात त। यसलाई चाहिँ मैले यहाँ यस्तो ब्याटर बनाएको छ पातलो होइन, हल्का डिप गरेर मात्रै पकाउने भनेर फ्राई गर्ने भनेर हल्का लाइट त्यति साह्रो गरेर होइन, यो चार चार बिस्तारै बिस्तारै गरौँ। भाँडो सानो छ फेरि हो, कुचिनु लगाइसक्यो। तेल तातियो है। अब यसलाई एउटा एउटा हालेर पकाउँ कस्तो हुन्छ। ओहो, अट्दै नअट्दो रहेछ, तिन चारवटाले बनिँदो रहेछ नि त। यो चिज है झिँगा माछा जस्तो कालो झिँगा माछा भए पनि फ्राई प्यानमा पुगेपछि कस्तो मिठो कलर निक्लिन्छ के। ओ हेर यहाँ बाफ्रे कत्रो छ है, हो खतरा देखेछ नि बा
कत्रो ठुलो देख्यो यहाँ।
है, कत्रो ठुलो देखेछ। अलिकति मजाले फ्राई गरिदिएँ। अब सब सेकेन्ड not marination गरौँ न। बाफ्रे खुट्टा हेर त, कत्रो लामो खुट्टा है। बेबी बेबी ओ बेबी। यति मात्रै राखौँ बिस्तारै बिस्तारै होइन, सबै राखिदिउँ हौ। भिजिरहोस् नुन। आथा था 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 काँडाले गोपेको बाफ्रे। ओ बा सबै टाँस्यो एक लट। अब यो ओ जम्मा चारवटाले पुरै भाँडै अड्किने।
किन कोही सानो कोही ठुलो?
यहाँ डबल फ्राई गरिदिएको त अलिक कालो भयो।
ओहो, बरु साह्रो त हुन्न?
के हुँदैन, के साह्रो हुँदैन, अलिक क्रिस्पी हुन्छ।
साह्रो हुन्छ नि त फेरि धेरै फ्राई गरेपछि। ओहो, छिटो खाऊँ न, मलाई खाम खाम लागिसक्यो।
खाऊ न, खाँदै गर ल। हजुर
यस्तरी अलि च्याक च्याक यति खाऊ है।
ल खाऊ खाऊ। कत्रो कत्रो ठुल्ठुलो है।
आम्मा अघि नै खाइसक्यो।
नै जोस्नाले के खान्छ त?
यही खान्छ, यही खान्छ।
बेबी खानु खानु खा खा खानु बाबु।
पुरै
ए नछाना, यति खाऊ है।
छैन खानु कस्तो
ऊ ओहो,
दिदी भैँसीको गेरा निकाली,
सुवास आउन अगाडि
के
भैँसीको गेरा निकालिदिनु भयो।
म खाइरहेको है।
दिदीले।
ले ले ले
अँ
नुन ला, नुन अलिकति मैले उसो भएको थियो कसो नुन अलिक भित्रभित्र नला रहेछ।
ओए बन्द।
नुन ला अहिले हो।
अँ
मैले खाने न, मैले तपाईँले खुवाइदिनु न।
अचार खान सुवास।
मम्मी ड्याडी, यहाँ बत्ती छ नि त। खस गयो छैन छैन।
अलिकति पसलमा बनाएर जस्तो अलिकति भएन।
ड्याडी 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 ड्याडी,
हजुर
ए म पनि खाइदिन्छु है,
त्यही भएर भनेको नि त।
खाइदिन्छु।
म खानु नि तपाईँ नि, घाँटी खरखर भयो भन्छ।
ए खै भयो छोड्ने।
अचारमा डुबेर खानु त अचारमा अलिकति मिठो छ।
ल ल ल, अचार तल लिएको त को खाइदिएछ?
ए यहाँ चाहिँ
माथि आउनको जोसना पोखाइदियो।
ह्याट गुरुङ गुरुङ खाइदिनँ किन
गरम गरम खान
हो र,
के होइन होइन, तोडेर खाने हुन्छ, तोडेर खास तोडेर खाने हो।
मैले खाएँ।
त्यहाँ पसलकोहरूले कस्तो मजा कुरुम कुरुम, हाम्रो अहिले कुरुम कुरुम त भयो है, अलि नुन भित्रसम्म छिरेन।
जग्गा खाऊ है।
म
सब पोखेर आएछ अचार त, मल्लै सकेन।
त्यसरी नखानु।
खानु खानु छोरा टाउको छोरा टाउको अलिकति फेरि उसो
छोडिदियो हुन्छ। ए आमा, त्यति सबै मासु सबै सत्यानाश पार्यो।
यो मेरो
खाऊ खाऊ खाऊ।
खाऊ खाऊ। अचारसित त अलिक ठिक ठिक भन्छ है। त्यहाँ हलुङ्गोमा कस्तो मजा बनाउँछ है। अलि हाम्रो अलिकति कुरकुर भएन है।
खाऊ खाऊ, त्यहाँ पनि मिठो हुन्छ है।
कति मिठो भयो।
यो खानु, यो खाने होइन।
ठिक छ, ठिकै हो। त्यो झन्झटै बनाउन त झन्झट जस्तो लाग्छ, झन्झटै हो।
आफू मारेको घिउको
म मासु मात्रै दिन्छु ल।
यिनीहरू खानु जानेन।
त्यहाँ
टाउको चाहिँ सफा, टाउको अलिक कुरो
मैले त खायो सबै।
ढुङ्गा
हिजोको जस्तो खेल्ने हो यो,
खेल्दैन।
हिजोको यसरी खेल्ने हो, यसरी
यी न न न टोक्छ टोक्यो।
न दोस्त हेर, म तिमीलाई मासु मात्रै दिन्छु है।
यसरी दिने खेल्ने हो।
यो टाउको पनि यसो केलाएर खाँदा त मिठो हुन्छ हौ।
अँ मिठो हुन्छ त।
अलिक भित्रसम्म चाहिँ उस भयो तर
यो खोलेपछि त केही पनि हुन्न मासु त।
अलिकति क्रिस्पी बनाउन जानेन।
सबै थाहा छ, यो त सबै थाहा
मिठो भएको है।
झन् अचारसित चाहिँ हल्का फुल्का ठिकै छ।
छ, मिठो भयो।
जसलाई त्यो भित्रको मासु
अहिले त 400 रुपियाँको चारवटा मात्रै दिन्छ, एउटाको लागि 100 रुपियाँ भन्छ यो।
कस्तो लाग्यो यो? यसलाई
होला।
तर ठिक पनि ल्याएर खाएर यसो झन्झटै छ है।
ए
हो त्यसरी खोलेर दियो त नानीलाई हो त्यसरी खान्छ होला।
न खाऊ
चिचियो
हो त्यसरी चिची खानु।
मिल्दैन होला। म त बेसरी मनपर्छ
ए मासु त ठुलो चौटो मासु भन्छ नि।
ठुलो अक्टोपस ल्याएर खाऊँ न।
अक्टोपस यतै पाउँदैन।
पाउँदैन है काठमाडौँ पाउँछ।
काट्नु त्यो
यो आउँदाखेरि ले भन्ने।
ल्याउनु मिल्दैन, बाहिरबाट ल्याउनु। अक्टोपस क्या
करेन्ट ल्याइदिनु।
उहाँ ल्याउँदा बिग्रिन्छ।
अँ बिग्रिन्छ।
यो त अब अलिअलि अब यो खुट्टा सुट्टाहरू खानु।
त्यो यसोले पेट भर्यो।
यस्तो भित्र नै मासु त मासु हुँदो रहेछ। अनि त्यो टाउको अझै कुरुम कुरुम मजाले भएन।
अहिले होइन।
लेसाइडमा खाने बेलामा पुरै कुरुम कुरुम फाल्थेन। यहाँ चाहिँ अलिकति टाउको क्रिस्पी अलिकति मजाले बन्न सकेन, तर ठिकै छ।
कति मिठो हुन्छ।
त्यहाँ चाहिँ हामीलाई केही त नि नयाँ सालमा खाएको है। क्या हुन्छ थिएन
त्यसो अँ त्यो त सानो थियो, यो त कत्रो ठुलो छ। भिडियोमा त कत्रो ठुलो आउँदो रहेछ।
अलिक ठुल्ठुलो तर यो चिज धेरै पनि खानु न, अक्कल झुक्कल खानु। यो पुरै दबाईहरू अब भरेर
ए
त्यो नबिग्रिने दबाईहरू मिसाएर आउँछ नि त्यो यो चिज
हुन त यो धेरै खाना पनि सकिन्न है। खै छोरा
अमिराली
अक्कल झुक्कल मात्रै खाइरहनु भएको
अँ अमिलो नहाल्ने बाबु।
हाल्दे हाल्दे हाल्दे।
ए अपि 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 अपि।
लेमन खाने।
अब एक दिन लेमन च्यालेन्ज गर्ने ए म त सक्दैन।
यसरी फालेको।
यो उस गरेर खायो क्या, त्यो नखाइकन खायो भए त गम गमै खाइदिनु। त्यो पनि नखोले हुन्छ पो, त्यतिकै खाइदिने।
अनि यो त मैले चपाउन सक्दैन नि त।
ए अँ अँ
अनि अलिकति क्रिस्पी भएन क्या त्यो, अलिकति कुरुम कुरुम नभएर अझै।
अलिकति क्रिस्पी भएन, अझै हुन्छ क्या।
यिनीहरूले हेर्दा यसरी फालेको।
मन्टु
वाह।
चारवटा कुर्सा, पाँचवटा, चारवटा हालेको खुर्सानी पिरो भएछ है।
ओ पानी बफेर कति धेरै झरेको,
ए
पानी धेरै भएछ क्या हो। ओ ओ ओ ओ ओ ल हाम्रो मासु भात यही हो।
आउँदाखेरि यसले पखाइदिइहाल्यो क्या,
यो कालो कालो चाहिँ अलिकति उसो हो है, जस्तो भयो भने घरमा बसेर खानालाई भइहाल्छ नि।
भिड आगो मालियो।
झोल झोल चाहिँ तल छ के। ओहो ल ल ल ल भाउजू ल पस्किनु त, ल तल तलबाट माथि पस्किनु है, ल तल तलबाट, किनकि मासु ग्रेभीहरू तल तल छ क्या।
खाइहालौँ बे बाबु माथिबाट।
ओ ल ओहो यो मासु त पुरै धुजा धुजा भयो, ओभर पाकेछ नि त हेर मासु त। ल
भाइ बहिनीले त सानो धेरै खाएको त सानो सानो प्लेट यो प्लेट फेरि
अघि नि मेरो गाडीमा
ल मासु चाहिँ पुरै छ्या छ्या भएछ नि त हेर बा,
सानो सानो त्यो हामीले चाउचाउ दिन्छ नि यिनीहरूलाई हो।
मेरो गाडीमा हड्डी परेको।
ओभर बफे छ।
पानी खाऊ पानी खाऊ।
बाबु दहीहरू हालेर खाऊ है है।
ए पहिला चाखा मिठो हुन्न।
ल आजको त बिरयानी नै
ल
तातो त कस्तो तातो हुँदो रहेछ हौ, मासु त यस्तो सफ्ट भएछ क्या नि।
म त खान्छु क्या बहिनीले।
आथा त तातो खानु है, कस्तो तातो है।
कौशल यता आऊ त।
अचार हालेर खायो नानी, अचारहरू खाएर ससा अचार हालेर खाऊ है। है केटकेटीहरू अचार नि हाल है।
ल यता।
खाना खाना तातो, साह्रै तातो रहेछ।
मलाई यो चाहियो।
हजुर चिची लिनु ल बाबु, रुक्नु है। तातो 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 साह्रै तातो छ बाबु। मासु कस्तो सफ्ट भयो बाफ्रे। तर के
आज मिठो भएको छ नि त।
लटर पटर भयो भने आज त खानै लटर पटर भयो।
आज मिठो भएको छ होइन, लटर होइन, आज टेस्टिङ भएको छ।
नानीले प्याजहरू खान्न क्या?
ठिक ठिकै छ।
म बाबा, म आमा, यो फोटो गरिदिनु न।
आजकल चामल चाहिँ अलिक बेसी टन्न भयो तर मासु त चामल ठिक ठिकै छ।
चामल राम्रो रहेछ है बाबु है।
मासु त कस्तो नरम भयो क्या।
मासु पनि खाने छैन। माछा खाऊ, म यो प्याजहरू खानुहुन्छ है।
मलाई मेरो नि प्याजहरू चाहिदिनु।
ल त नि मासु एकदम आज राम्रो भएको छ।
नरम है। घरमा जस्तो पनि चल्छ।
खाना राख्यौँ।
यी कप्सलहरूलाई राख्यो।
थपेको हो। फेरि थप।
मलाई पनि थोरै थोरै त्यो पिँधबाट अलिकति झिकेर दिनु त भाउजू।
थप है थप।
पानी
दाइसँग छ त त्यही खाऊ।
एकदम
बिचरा भोक लागेर आमा।
चिल्लो नि छैन है, छैन त।
चिल्लो त धेरै छैन हौ।
कसो राख्दैन बाबु?
हालिदिनु मासु त फ्यातक्कै बस्छ।
म त आज साह्रो मैले उता बिमला दबाई कति खायो। बिमलाले
त्यो अचार मलाई पनि हाल्नु त भाउजू।
कौशल।
करेन्ट सुप छ हौ। उता उता भित्र छ कोठामा, टेबलमा लिएर आउँछु। यहाँ चाहिँ छैन।
ठिक छ,
करेन्ट सिजनिङले कति मजाले मिठो बनाएको।
पानी।
हेर थापेको।
ए खै अब खान सक्यो भएन।
खाना
नसके त थाहा हाल्थ्यो मलाई थोरै। म पनि भोक खाना खाना भन्दा भन्दा त टन्न थाप्यो म पनि। सुप ल्याऊँ?
मैले खान्छु क्या।
हेर नखाला नखाला भनेको नि पितमा एक त कालो प्याज पनि हो, अलि पितको त्यो हल्का फुल्का उस भयो। सबैलाई भोक बेसी लाएर रहेछ टन्न। ल खाइयो। ल होटेल होइन के होइन है त्यो त एक दिन सबै सकियो त।
राइट भनेको थाहा छ? राइट भनेको थाहा?
एक दिप्ती चाहिँ सबैले गरेर भ्याए आखिरकार त।
भोलिमा तिमी खानुहुन्छ।
चामल र झोल अलिकति ब्यालेन्स नभएको।
होइन, अस्ति कहिले खाएको र हो त्यो भन्दा नि आजको एकदम एक त हामीले छामरा हामीले खाएको चैतसम्म त्यो मिठो थियो, फेरि आजको मिठो भेट्यो।
जमानामा त।
हजुर त नानो जोसिना पेटभित्र उली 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 भएर खेलेको।
अमितको बर्थडेको दिनमा हो कि सुवास र कौशल मनी त उता गएको, हामी
नयाँ चाहिँ हेर्थ्यो है।
भोक लाग्यो, फेरि भएको खाइदियो।
भोक लागेको खानु पर्छ, खानु पर्दा मिठो हुन्छ।
अनि आजको चिल्लो छैन नि त कति।
चिल्लो त खासै धेरै छैन।
खाउ खाउ खाउ, मस्त खाउ त।
तर मैले किन खानु भने त।
मैले भनेको नि मेरो दबाई खानु भरे खाने ठिक हुन्छ भनेको नि त।
त्यो के कुखुराको
यता फर्केर खाना।
खानै दिएन त भन्छ।
यिनीहरू कुर्सी त किन त्यहाँ बसिरह?
होइन, हामीसँग बसेर खाने रे क्या बिचरा।
नानी पानी लिएर आउनु, पानी सिद्धिन्छ।
ल साथीभाइ, खाना
ल्याउँछ नरिसाउनु बाबा।
घरमा जस्तो भने नि पच्छ, पच्न बिक्छ। जय होस्।
खाऊ बच्चाहरू रातो भाले।
अन्न फाल्नु।
भाँडो नि भले हुन्छ। हो।
त्यति धेरै भात सबै सकियो।
तपाईँले धेरै हुन्छ भन्दै थियो नि है।
भोक लागिराखेको न यो बच्चा यो दिउँसो केही खानु पाएन।
भोक लागेर होला सबै गयो। कसरी भ्यायो?